श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2025 को कुम्भ राशि हुने महानुभावहरूका लागि तपाईको कर्मक्षेत्र, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, यात्राका दृष्टिले समग्र पक्षलाई समेटेर हामीले राशिफल तयार पारेका छौँ। ढिला नगरिकन प्रवेश गरौँ तपाईकै राशिफलतर्फ। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो सन् 2025 तपाईको कर्म र व्यावसायिक दृष्टिले के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तपाईको वर्षको सुरुवाती समय अर्थात् 3 महिनाको अवधि चाहिँ शनिको गोचर प्रभावले काम कार्यको क्षेत्रमा सामान्य ढिला सुस्ती महसुस गर्न सक्नुहुनेछ। यद्यपि काम नै नबन्ने भन्ने चाहिँ होइन, व्यापारमा फाइदा नै नहुने भन्ने चाहिँ होइन, तर ढिला सुस्ती हुँदै अगाडि बढ्न सकिनेछ भने वर्षको मध्य अर्थात् मेसम्म बृहस्पतिको गोचर प्रभाव चौथो भावमा रहनेछ, जुन तपाईका लागि केही हदसम्म लाभदायक साबित बन्दिनेछ। वर्षको मध्यमा राहुले तपाईको राशिमा गोचर गर्नेछ। यसले गर्दाखेरि विशेष तपाईको देवगुरु बृहस्पतिको प्रभाव पनि हेर्दै गर्दाखेरि व्यापार व्यवसायको दृष्टिले तपाईका लागि लाभदायी नै रहनेछ। नोकरी काम कार्यको क्षेत्रमा अवसरका साथ केही परिवर्तनको योग पनि बनाएको छ भने अब विशेष यो वर्षभरि मार्चदेखि मे महिनासम्मको अवधिमा चाहिँ काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन समस्याहरू तपाईले खेप्नुपर्ने हुन सक्छ। बोलीमा नियन्त्रण गर्नुहोला। अग्रज व्यक्तित्वहरूको कुरा सुनेर अगाडि बढ्ने कोसिस गर्दा तपाईले कर्म र व्यावसायिक दुवै क्षेत्रलाई राम्रो बनाउन सक्नुहुनेछ। अन्यथा केही तनावहरू सृजना हुन सक्ने योग रहेको छ। अब तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा तपाईका लागि यो सन् 2025 मा पूर्ण रूपमा प्रतिफल नमिल्ने होइन। मेहनत गरे अनुसार तपाईले प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। विशेष मे पछिको समय पनि तपाईका लागि सकारात्मक नै रहनेछ भने नयाँ जब जागिरको क्षेत्रमा पनि प्रवेश गर्न सक्ने, प्रशासनिक आदिका कार्यबाट पनि लाभ उठाउन सक्ने योग रहेको छ। अब तपाईको लागि आर्थिक दृष्टिकोणले यो सन् 2025 हेर्दै गर्दाखेरि सुरुवाती समय त्यति राम्रो देखिएको छैन। दोस्रो घरमा राहुको गोचर प्रभाव रहनेछ। त्यसैले गर्दाखेरि तपाईले आर्थिक क्षेत्रमा उतार चढावको अवस्था भोग्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। अब फलस्वरूप तपाईले आफ्नो आर्थिकमा कुनै पनि निर्णय लिनु पर्दाखेरि अनुभवी व्यक्तिहरूको साथ सहयोग लिएर अगाडि बढ्दा राम्रो हुनेछ। ऋण लेनदेन जस्ता कुराहरूमा विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ। त्यसो भए वर्षभरि यस्तै हुन्छ त होइन। वर्षको मध्यपछि बृहस्पतिको गोचर प्रभाव तपाईको राशिबाट पाँचौँ घरमा हुनेछ र एघारौँ भावमा दृष्टि रहनेछ। त्यसले गर्दाखेरि आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्न सक्नुहुनेछ। तपाईको कुनै पनि आर्थिक स्थितिमा केही सुधार गर्दै बढ्न सक्ने, क्रमशः प्रगति उन्नतितर्फ तपाईँ लम्कन सक्ने योग रहेको छ। त्यसैले आत्तिनुपर्ने अवस्था चाहिँ देखिएको छैन। आर्थिक पक्ष राम्रो, सुरुवाती समय थोरै लेनदेन र खर्च जस्ता कुराहरूमा विशेष सतर्कता अपनाउँदै बढ्दाखेरि तपाईका लागि राम्रो हुनेछ। अब त्यसो भए पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ? सन् 2025 वर्षको सुरुवाती समयमा चाहिँ दोस्रो भावमा राहुको गोचर रहनेछ। यसले गर्दाखेरि तपाईको बोलीले गर्दाखेरि कुल कुटुम्ब परिवारबीच केही प्रतिकूल परिस्थिति नआउला भन्न सकिन्न। वैचारिक मतभेदको भावना पनि सृजना गर्न सक्नेछ। चल अचल सम्पत्तिको कारोबारका कुराले गर्दाखेरि पनि केही सद्भावमा कमी ल्याउन सक्ने समस्या सृजना गर्न सक्ने योग रहेको छ। ती कुराहरूमा विशेष सतर्कता अपनाउनुहोला। अब तपाईका लागि सन्तानको दृष्टिकोणले हेर्दै गर्दा वर्षको सुरुवाती समय सामान्य रहनेछ भने उता मे पछिको समय चाहिँ मेहनत अनुसार सन्तानको शिक्षामा प्रगति हुनेछ। सन्तानकोबाट सुख प्राप्ति हुन सक्ने योग रहेको छ, किनभने बृहस्पतिको गोचर प्रभाव तपाईको राशिबाट पाँचौँ भावमा जानेछ र सन्तानको चाहना गर्नेहरूका लागि पनि विशेष मे पछिको समय अनुकूल रहनेछ र तपाईको प्रेम सम्बन्धको कुराहरूमा पनि सुधार आउनेछ। समग्र पक्षमा केही राम्रो हुँदै जान सक्ने योग रहेको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? स्वास्थ्य पक्षमा हेर्दै गर्दाखेरि तपाईको सुरुमा दोस्रो भावमा रहेको राहुले आकस्मिक स्वास्थ्यमा केही सानातिना समस्याहरू ल्याउन सक्नेछ। ती कुरामा सावधानी अपनाउनुहोला। आर्थिक कुराको धेरै तनावले गर्दाखेरि मानसिक चिन्ता बढाउन सक्ने योग रहेको छ। त्यस्ता कुरामा पनि सावधानी अपनाउनु पर्नेछ। योगा व्यायाम गर्नुहोला। वर्षको मध्यपछि राहुले तपाईको राशिमा गोचर गर्नेछ। आकस्मिक स्वास्थ्यका कुराहरूमा चाहिँ विशेष सावधानी रहनु पर्नेछ भने वर्षभरि तपाईले स्वस्थ रहनका लागि योगा प्राणायाम गर्नुहोला। तपाईको स्वास्थ्य सानातिना असरहरूमा चाहिँ विशेष मे पछिको समय सुधार आउनेछ। अब तपाईको यो प्रेम सम्बन्धतर्फ हेर्दै गर्दाखेरि के कस्तो रहनेछ त तपाईका लागि यो सन् 2025 प्रेम सम्बन्धका लागि मध्य पछिको समय केही अनुकूल रहनेछ। मे पछिको समय एकातिर पञ्चम भावमा देवगुरु बृहस्पतिको प्रभाव रहनेछ। यसले प्रेम सम्बन्धमा स्थिरता प्रदान गर्नेछ। राहुको गोचर प्रभावले सानातिना समस्याहरू नआउला भन्न सकिन्न। प्रेम सम्बन्धको मामिलामा यो वर्ष तपाईले मनले काम गर्नुभन्दा पनि दिमागले काम गरेर अगाडि बढ्नुपर्नेछ। शनिको गोचर मार्चसम्म तपाईको राशिमा रहनेछ। श्रीमान र श्रीमतीको सम्बन्धमा, स्वास्थ्य सम्बन्धमा केही सानातिना असरहरू नआउला भन्न सकिन्न। त्यसैले ती कुराहरूमा सावधानी अपनाउनुहोस्। केही राहु केतुको गोचर प्रभावहरूको हेर्दाखेरि बिछोडको अवस्था पनि सृजना गर्नेछ। तर तपाईले एकअर्का बीच भावनालाई बुझेर बढ्ने कोसिस गर्दाखेरि तनावहरूमा सुधार ल्याउन सकिनेछ, सम्बन्धलाई बलियो बनाउन सकिनेछ। त्यसैले सम्बन्धको पक्ष त्यति राम्रो छैन भनेर विशेष सुमधुर बनाउने कोसिस गर्दा नै राम्रो हुनेछ। यात्राका दृष्टिले के कस्तो रहनेछ त तपाईका लागि यो सन् 2025 यात्राका दृष्टिले बाह्रौं घरमा बृहस्पतिको प्रभाव, वैदेशिक यात्रा आदिको प्रबल सम्भावना रहनेछ भने लामो दीर्घको यात्राहरू हुन सक्ने, धार्मिक यात्राहरू हुन सक्ने योग रहेको छ भने विशेष अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दा कार्य व्यावसायिक सिलसिलामा यात्रा आदिको योग पनि बनाएको छ र शिक्षा क्षेत्रको दृष्टिले पनि यात्रा आदिको योग रहेको छ। शनिको असर हेरौँ, तपाईका लागि विशेष मध्य साढे सातीको असरमा हुनुहुन्छ तपाईँ, अर्थात् तपाईँ साढे सातीको असरमा हुनुहुन्छ। त्यसैले यदि कुण्डलीमा शनि कमजोर छ भने चाहिँ मानसिक तनाव, काम कार्यमा ढिला सुस्ती, कुनै पनि कुरामा समस्याहरू दिन सक्ने हो। त्यसैले शनिको उपाय गर्नुहोला, योग्य ज्योतिषीको परामर्श लिएर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। अब उपाय के गर्ने? शनिको उपाय गर्नुहोस्। पिपलमा तपाईले जल चढाउने, पिपलमा तपाईले तोरीको तेलको बाती बाल्ने काम गर्नुहोस्, हनुमान चालिसा आदिको पाठ गर्नुहोस्। शनिबार साँझको समयमा र अथवा बिहानको समयमा तपाईले कालो कुकुरलाई केही खानेकुरा खुवाउन सक्नुहुनेछ। यी विविध शनिका उपायहरू गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। तपाईले यो सन् 2025 राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।